पिसाबको इन्फेक्सनमा कचुरको सेवन अत्यन्त प्रभावकारी हुन्छ र वर्षौं वर्षदेखि औषधि खाउँदै आइरहेका तर पनि जब पिसाबमा इन्फेक्सन हुन्छ तब ज्वरो आउने, उल्टी गर्ने र यहाँसम्म कि एक दुईजना मान्छेले टोयलेट बाथरुम लग्दा डोराएर लग्न पर्ने मान्छेहरूलाई पनि कचुरको सेवनले यो ठिक भयो। तपाईहरूलाई पनि यदि यो समस्या छ भने कचुरको सेवन यसरी गर्नुहोस् भनेर केही समय अगाडि युट्युबमा मैले भिडियो बनाएर राखेकी थिएँ। सोही बमोजिम यहाँहरू सम्पूर्णले युट्युब गुगलमा कचुरको बोट कस्तो हुन्छ भनेर सर्च गर्नुभयो, तर कहीँ पनि हामीले कचुरको बोट पाउन सकेनौँ। र वर्षायाम सुरु हुनुपर्ने, पानी पर्नुपर्ने र मात्र यसको बोट माथि आउने होइन भने यो जमिनमै रहने भएको हुनाले अब अहिले पानी परिसकेपछि कचुरको बोट पूर्ण रूपमा हामीले जान्ने चिन्न सक्ने भइसकेको छ। र सोही कचुरको बोट यसमा युटिआई यानि पिसाब इन्फेक्सन भइरहनेहरूले यसको सेवन कसरी गर्ने, कति दिनसम्म गर्ने, सम्पूर्ण जानकारीको साथमा यो भिडियोमा आज उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सँगै तपाई जस्तै तपाईका साथीभाइ माझ भिडियोलाई सेयर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला। साथसाथै यदि तपाई अम्बिका योग च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीका निमित्त भए पनि तपाई यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ कति कन्जुस्याइ नगर्नुहोस् है त। यो कचुर हो, यसलाई राम्रोसँग हेर्नुहोस्। ठ्याक्कै मैले सबैको म्यासेजहरू रिप्लाई दिइरहेको थिएँ कि यो अदुवाको बोट झैँ हुन्छ, यो कचुर होइन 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 भनिराखेको थिएँ र यो बोट अहिले तयार भइसकेको छ हाम्रो यहाँ। यही हो कचुर र यसको फल यसरी यो भर्खरै अब सुरु हुँदैछ, यसमा यसरी फल लाग्दैछ। यो हेर्दाखेरि तपाईले अदुवा जस्तै ठ्याक्कै देख्नुहुन्छ र यो जहाँ जहाँ यसले जरा हालेको छ त्यहाँ त्यहाँ यसका यस्तै फल लाग्छन्। एउटै बोटमा पनि 1 केजीदेखि 1.5 केजी 2 केजीसम्म यो फल्ने गर्दछ। एकपटक यसलाई लगाउनु भयो भने यसलाई आजीवन तपाईले आफ्ना गाउँ घर टोल छिमेक साथीभाइ इष्टमित्र सबैलाई यो पुर्याउन सक्नुहुन्छ। र यसको वैज्ञानिक नाम कुकरमा जेडो आरिया भन्ने यसको वैज्ञानिक नाम रहेको छ। अङ्ग्रेजीमा यो सर्च गर्दा सायद तपाईले पाउन सक्नुहुन्छ। विशेष गरेर रुकुम, रोल्पा, दाङ तथा भित्री मधेसमा यो बिरुवा पाइन्छ। र यसलाई अब इन्फेक्सनमा हामी बिरुवा नै पाउन सकेनौँ भने के चाहिँ गर्न सक्छौँ त भने हामीले नजिकको नर्सरीमा गएर पनि यसलाई चिन्न सक्छौँ। अब यसको बास्ना जस्तो अदुवा हुन्छ त्यस्तो बास्ना हुँदैन, यसको बास्ना एकदमै फरक हुन्छ, अदुवाको जस्तो बासना यो हुँदैन, फरक बासना हुन्छ। र यसको सेवन भनेको जत्रो यो छ हो, यसलाई निकाल्ने, यो भागलाई यो एक टुक्रालाई महमा यसलाई खुबसँग घोट्ने र बिहान खाना खाएपछि महमा यदि तपाईलाई सुगर छैन भने महमा फिटेर खान सक्नुहुन्छ, सुगर छ भने यसलाई घोट्ने अनि घोटिसकेपछि यसलाई यत्तिकै खाने अनि मनतातो पानीले पुनः यसलाई निल्ने है, यसको खाने तरिका। तर तपाईसँग यो बिरुवा सम्भव भएन भने तपाईले जानेका एकदमै यसलाई चिन्न सक्ने व्यक्तिहरूसँग सम्पर्क राखेर यसको चूर्ण मगाउन सक्नुहुन्छ। र 2 देखि 3 ग्राम यसको चूर्णमा जस्तो अदुवाको सुठो हुन्छ त्यस्तै यसको चूर्ण हुन्छ। मैले भनिसकेँ यसमा कालो बेसारको बास पनि छैन, कालो हलेदोको, यसमा अदुवाको बास पनि छैन, यसमा यसैको बास छ। तपाई यसरी चिन्न, यसकै गन्ध छ है, यसरी तपाई चिन्न सक्नुहुन्छ। यदि तपाईले मसँग सम्पर्क राख्नुभयो भने तपाईलाई फागुन चैततर्फ जहाँ जहाँबाट तपाई हेर्दै हुनुहुन्छ त्यहाँ यहाँलाई 3 छाक, ज्यादा भनेको 3 दिन र थोरै भनेको 3 छाक, पहिलो छाकमै यसबाट हामीले हाम्रो जो इन्फेक्सन र यो जो दुखाइ हो यो दुखाइ हाम्रो कम भइसक्छ, हाम्रो पिसाब पूर्ण रूपमा खुलेर आइसक्ने छ पहिलो छाकबाटै। दोस्रो र तेस्रो छाकबाट उता सकेसम्म अधिकांशलाई खानु पर्दैन, यदि परिहाल्यो भने पनि ज्यादा खाने भनेको यो 3 दिन हो। 3 दिन हरेक दिन एक एक छाक बिहान खाना खाइसके पछाडि, खाना खाएको 1-1.5 घन्टा पछाडि यसको सेवन गर्न सक्नुहुन्छ। यसको चूर्ण यदि तपाईँलाई आवश्यक पर्छ भने निशुल्क तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तर अहिले तत्कालै फेरि चाहियो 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 गर्ने होइन। यसको पनि अब यो सबै फल लाग्ने हो, यो फल पूर्ण रूपमा लाग्नुपर्छ अनि त्यसपछि मात्रै यो निस्कन्छ र यसलाई सुकाएर, छायामा सुकाएर यसको सुठो बनाएर यसलाई यसरी यसको सेवन गर्ने हो। यदि तपाईँको नजिकमा कहीँ पनि नर्सरीहरू छन् र त्यहाँ कचुर छ भने यही यो बोट यहाँहरूले राम्रोसँग हेर्नुहोस् र यो बोटलाई अहिले यी बोटहरू ठुला ठुला भइसकेका छन्, जस्तो व्यक्तिले पनि यसलाई चिन्न सक्छ। तपाईँ पनि यसलाई लगेर एकपटक यसको सेवन गर्नुहोस्, अवश्य पनि यहाँलाई ठिक हुनेछ। वर्षौँदेखि किन एउटै समस्या झेल्दै बस्ने, कहिलेकाहीँ हाम्रो घर आँगनमा भएका हाम्रा जडीबुटीहरूले पनि हामीलाई अत्यन्त राम्रो गर्ने गर्दछन् र यिनको हामी सेवन गरौँ। यदि मेरो प्रतीक्षामा रहनुहुनेछ, भोलि भनेको जस्तो विश्वासिलो ठाउँबाट यो बिरुवा प्राप्त गर्न सक्नु भएन भने यसको चूर्ण यहाँले फागुन चैततिर अथवा वैशाखसम्म यहाँको घरमा निःशुल्क डेलिभरी भएर आउनेछ। यहाँहरू ढुक्क हुनुहोस्। यदि बिरुवा केहीजनालाई त हामी सम्भव होला, होइन भने यो बिरुवा यति यति लामो छ, यहाँबाट हामी कसरी पठाउँ, तर तत्कालै नजिकमा कोही हुनुहुन्छ भने यहाँले आएर लैजान सक्नुहुन्छ, यहाँले यसको सेवन गर्न सक्नुहुन्छ। टाढा टाढा पठाउँदा यो भाँचिन सक्छ, केही हुन सक्छ। त्यसैले यसको चूर्णले पनि जतिको यो आलोले फाइदा गर्छ त्यत्तिकै यसको चूर्णले पनि फाइदा गर्छ। यहाँको नजिकमा छ भने अझै पनि यो बिरुवालाई एकपटक पुनः हेर्नुहोस् र एकपटक फोटो खिच्नुहोस्, यसको फोटो खिच्न सक्नुहुन्छ र यसलाई लगेर नजिकको नर्सरीमा एकपटक यो फोटो लगेर जानुहोस् है त। जय होस्।